धेरै जसोले मलाई नै मन पराइदिनु भएको छ, त्यसको लागि पनि thank you भन्छु। कुरा सुन्छु नाराथरी गाँठो पर्छ छाती। पश्चिमेली भाषा थोरै थोरै आउनु छ। बुद्ध भाइ थियो मेरो सबैभन्दा मिल्ने, एकदमै मिल्ने भाइ थियो। ऊ र म चाहिँ एकदमै क्लोज थियौँ। हे दार्चुलाका दार शृङ्खला ढुट्टी राम्रो डढेलधुरा छाम राम्रो साफ्या झ्याम्म झ्याम्म। अब अडिसनमा त्यो पछाडि फर्केर गीत गाउन लगाउँदा चाहिँ अलि सबैलाई चाहिँ फनी नै भएको थियो, मलाई चाहिँ डर लागिरहेको थियो। केही मिठो बात गर।
सडक मिडिया सबथोक छ। नमस्कार, म कमल। सडक मिडिया युट्युब च्यानलको प्रस्तुति अनलाइन स्टोर इन्जोर.कमको प्रायोजनमा सञ्चालन भइरहेको कार्यक्रम के छ रमा छौँ हामी। के छ रमा आज हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामी नेपाल आइडलको स्टेजबाट भर्खरै बाहिरिनु भएकी सन्ध्या जोशीसँग कुराकानी गर्नेछौँ। सन्ध्याजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
कसरी बित्दैछन् पछिल्ला दिनहरू?
कसरी भन्ने, रमाइलो छ, सबै कुराहरू नयाँ छ, पहिला भइसकेको कुराहरू, तर फेरि ब्रेक लिएर फेरि नै गरिरहेको छु त्यो कुराहरू नै।
पहिलाका दिनचर्याहरू भनौँ न, आजभन्दा पहिला नेपाल आइडलको स्टेजमा जानुभन्दा पहिलाका दिनहरू कसरी बितिरहेका थिए र अहिले भनौँ न केही समय पछाडि यो 4 महिनाको पिरियड पछाडिका दिनहरू कसरी बितिरहेका छन्, कतिको अन्तराल छ दुईटा समयलाई तुलना गर्दाखेरि?
धेरै नै छ भन्नुपर्छ, किनकि त्योभन्दा अगाडि त्यति धेरै म्युजिकमा लागिएको थिएन होइन, अनि आफ्नै तरिकाले लागिरहेको थियो। तर अहिले चाहिँ फेरि एकदमै धेरै म्युजिकप्रति चाहिँ अहिले झुकाव चाहिँ अलिक बढेको छ। अफकोर्स त्यो बढ्नुपर्ने नै हो। अनि अरू कलेजको कुराहरू छुट्टै छ, त्यो पनि अझै पनि चलि नै रहेको छ, त्यो चाहिँ सेम नै छ। तर म्युजिक सम्बन्धी चाहिँ अलिक बढी नै झुकाव बढेको चाहिँ छ।
अडिसन राउन्डमा हुनुहुन्थ्यो, हामीले हेरिरहेका थियौँ तपाईँलाई। त्यतिखेर नेपाल आइडलको स्टेजमा जाँदाखेरि सुरुमा म यहाँभन्दा अझै माथि जान्छु जहाँ अहिले पुग्नु भएको छ, या यतिसम्म जान्न हुन्छ नि, आत्ममूल्याङ्कन कसरी गर्नुभएको थियो?
मेरो लागि त अडिसन अनि प्रि अडिसनमा नै पार गर्नु एकदमै ठुलो कुरा थियो। अब त्योभन्दा त्यहाँ अडिसन पार गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको थियो कि लाइक हुन्छ नि, एकदमै ठुलो पडाव पार गरे जस्तो लागिरहेको थियो। तर त्योभन्दा अगाडि पनि ठुलो एकदमै लामो जर्नी थियो रहेछ, अनि खुसी लागिरहेछ त्यहाँसम्म आइपुगेँ। तर मेरो लागि चाहिँ त्यो नै ठुलो कुरा हो।
सन्ध्या जोशीको यो म्युजिकप्रतिको लगाव कहाँबाट सुरु भयो, कहिलेदेखि सुरु भयो, हामी केही जान्न चाहन्छौँ?
म्युजिकप्रतिको लगाव कहाँदेखि सुरु भयो भन्ने चाहिँ एक्ज्याक्टली त भन्न सक्दिनँ होइन, त्यो मेबी पहिल्यैदेखि नै थियो होला, जन्मेदेखि नै थियो होला, त्यही भएर नै यहाँसम्म आइपुग्यो। तर त्यसबाहेक चाहिँ अब एसएलसी पछि चाहिँ बढी अलि केही गर्छु भन्ने जस्तो चाहिँ मनमा आएको थियो।
एसएलसी पहिला कुनै प्रोग्राममा, कुनै कार्यक्रमहरूमा त्यसरी गीत गाउनुभएको सम्झना छ?
स्कुलको सानो प्रोग्राम्सहरू, welcome programme, farewell programme, त्यस्तोमा चाहिँ गाइन्थ्यो।
सन्ध्या जोशी हुनुहुन्छ, हामी धेरै कुराकानी गरिरह्यौँ भने पनि हेर्नेहरूलाई अलि नमज्जा लाग्न सक्छ। हामी गीतहरू पनि सुन्नेछौँ आज तपाईँको नेपाल आइडलको स्टेजमै गाउनुभएका केही गीतहरू, विशेष गरेर केही देउडा गीतहरू पनि सुन्नेछौँ। सुरुमा कुन गीत सुनाउनुहुन्छ, एउटा सुन्छौँ हामी।
त्यो एउटा गीत नै भन्नुभयो, त्यही सुनाउनु पर्ला त्यसो भए। त्यो भोजराज भट्टजीको गीत छ, अनि थोरै आउँछ मलाई, त्यही थोरै गाउँछु। हे दार्चुलाका दार शृङ्खला झुलघाट चौकीलाई, दार्चुलाका दार शृङ्खला झुलघाट चौकीलाई, तैसुवा मोटर बैगै मै बाँचु खिलाई, जन बसेको एली मेरो चित्त रुलाउन कि, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि। Thank you.
यो पश्चिमको गीत गाए तपाईँले, यो गाउँदाखेरि अब भनौँ न पश्चिमको गीत गाइराख्दाखेरि पश्चिमी भाषा राम्रो लाग्दो छ कि नेपाली भाषाबाट गाउन राम्रो लाग्दो छ?
मलाई पश्चिमेली भाषा थोरै थोरै आउनु छ, तर धेरै आउँदैन, त्यही भएर चाहिँ नेपाली नै गाउँछु।
निकै राम्रो देउडा गाउनुभयो, देउडा गीत पनि गाउनुहुन्छ।
तपाईँको यो देउडा पछि आएर सिक्नुभयो या पहिलेदेखि नै विशेष गरेर धनगढीमा हुर्किनुभयो, धनगढीमै जन्मिनुभयो? धनगढीको माहौल त एक हिसाबले देउडामय पनि छ, उतातिर पश्चिममा देउडा गाइने पनि बढी नै हुन्छ। देउडा पहिलादेखि नै देउडाप्रति लगाव थियो या पछि आएर चाहिँ देउडा सिक्नुभयो?
पहिलादेखि चाहिँ थिएन, किनकि म चाहिँ मेरो जनर भनेकै पप रक थियो, म त्यही नै गाउँथेँ। ब्यान्डमा पनि हामी त्यही नै त्यस्तै खालको गीतहरू पर्फर्म गरिरहेको थियौँ होइन। अनि देउडा चाहिँ अब युजली हाम्रो गौरा पर्व हुन्छ होइन धनगढीतिर, त्यसमा चाहिँ सुनिन्थ्यो अरू बेलाभन्दा पनि। अनि अरू हाम्रो नरेन्द्र राज रेग्मी हुनुहुन्छ, नरेन्द्र रेग्मी अनि नन्दकृष्ण जोशीहरू हुनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ भेटघाट हुँदाखेरि त्यस्तो खालको कुराहरू हुन्थ्यो। अनि तर त्यस्तो खासै देउडा नै गाउँछु भन्ने चाहिँ थिएन मनमा। तर यहाँ नेपाल आइडल आइसकेपछि चाहिँ मलाई के लाग्यो भनेपछि आफ्नो आफ्नो कल्चर जुन आफ्नो संस्कृति छ त्यसलाई पनि प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेँ होइन। अनि त्यही हिसाबले मेरो पश्चिमको सुदूरपश्चिमको मान्छेहरू हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूले पनि कति सपोर्ट गरिराख्नु भएको थियो, त्यो पनि मलाई सबैले जहिले मेसेज गर्नुहुन्थ्यो। यसको मतलब यो होइन कि अरूले पनि सपोर्ट गर्नुभएको थिएन भन्ने पनि होइन, सबैले एकदमै देशभरिको मान्छेले सपोर्ट गरिराख्नु भएको थियो, तर आफ्नो ठाउँको भनेर चाहिँ उहाँहरूले अलिक बढी लगाव चाहिँ राख्नु भएको थियो। त्यही भएर चाहिँ अनि उहाँहरूको लागि डेडिकेट गरेर मैले चाहिँ अनि देउडाहरू सिकेँ। त्योभन्दा अगाडि अलिअलि सिकेकी थिएँ, तर खासै लगाव चाहिँ थिएन।
पुर्ख्यौली घर चाहिँ तपाईँको डोटी हो होइन?
हजुर, पुर्ख्यौली घर डोटी।
डोटी पुग्नु भएको छ कि छैन?
एक्चुली सानोमा गएको थिएँ, तर त्यस्तो याद चाहिँ छैन मलाई।
त्यति अब भनौँ न सुदूरपश्चिमको मान्छे होइन, विशेष गरेर तपाईँको सुदूरपश्चिमकी चेली भनेर पनि चिनिनु भएको छ पछिल्लो समयमा। के छ, डोटी जान्छु एकचोटि आफ्नो जन्मेको ठाउँमा जान्छु होइन, त्यहाँको अझै भनौँ पश्चिममा विशेष गरेर लोकदेउडाको अझै संस्कृति बढी छ, त्यो पनि केही म अझै के हुँदो रहेछ सिकेर आउँछु, एकचोटि त्यो वातावरणसँग रमाउँछु जस्तो लाग्दैन?
एकदमै लाग्छ, पहिल्यैदेखि नै लाग्थ्यो होइन। त्यो टाइम नै नपाएर अहिले अब पढाइमै एकदमै व्यस्त पनि भएको हुनाले होला होइन, अनि टाइम नै नभएर पनि अनि साथै अब केही मिलेन होला कन्डिसनहरू, त्यही भएर जान पाइएन। अब चाहिँ मलाई एकदमै जाने मन छ, डोटी मात्रै होइन, डोटी बाहेकको अरू 9 जिल्लाहरू सबै नै घुम्ने मन छ। खप्तर नेसनल पार्क घुम्ने त मेरो सपना नै हो एक्चुली।
तपाईँको सपना चाँडै साकार होस् यो कामना गर्न चाहन्छु। एउटा अर्को गीत सुन्छौँ हामी, कुन सुनाउनुहुन्छ अब?
म चाहिँ कुन सुनाउँ, हजुर नै भन्नुहोस्।
हुन्छ, हामी त्यो तपाईँको अडिसन राउन्डमा गाउनुभएको थियो त्यही गीत सुन्छौँ।
ए लैजाचरी, हजुर हुन्छ, स्योर। चाहिँ योगेश्वर अमात्यजीको गीत यो लैजाचरी। कुरा सुन्छु नाराथरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी। लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। Thank you.
यो गीत धेरैले मन पराउनु भन्ने भएको हो, अडिसन राउन्डमै गाउनुभएको थियो। यो गीतमा तपाईँले एउटा सन्देश पठाउन चाहिरहनु भएको छ, त्यो सन्देश चाहिँ कसलाई पठाउन खोज्नु भएको?
त्यो हाम्रो अडियन्सलाई नै होला पक्कै पनि।
एउटा अब विशेष सन्देश तपाईँले यो गीत पनि पछिल्लो समय यो भनौँ न जजहरूले पनि यसलाई दुई तिनचोटि गाउन लगाउनु भएको थियो तपाईँलाई होइन, त्यस्तो विशेष मान्छेलाई त होइन?
त्यस्तो चाहिँ होइन, एकदमै होइन।
ओके, नेपाल आइडलको स्टेजमा जब तपाईँ प्रवेश गर्नुभयो, स्टेजमा गइसकेपछि विभिन्न चरणहरू पार गर्नुभयो, भनौँ न 4 महिनाको समय भनिसक्नु भएको छ। त्यो 4 महिनाको समयमा धेरै दिन धेरै समय तपाईँको त्यहाँ बितेको छ। तपाईँ नेपाल आइडलमा भनौँ न प्रवेश गरिसकेपछि र अहिले बाहिरिसकेपछि नेपाल आइडलको कुन कुरा चाहिँ एकदमै बढी याद आउँछ तपाईँले, हुन्छ नि केही त्यस्तो कुरा जुन एकदमै याद आउँछ अहिले पनि?
धेरै कुराहरू याद आउँछ एक्चुली होइन, एउटा मात्रै कसरी भनौँ, म भन्छु है। पहिला त हामी एकदमै रमाइलो गर्थ्यौँ होइन, सबैजना 18 जना हुँदा नै एकदमै धेरै रमाइलो हुन्थ्यो, धेरै समय सँगै बितायौँ, 4-4 महिना सँगै बस्यौँ होइन। अनि एकदमै धेरै मेमोरिजहरू छ, हामी सँगै बसेर खाना खाएकोदेखि लिएर हल्ला गरेकोदेखि लिएर त्यो लबीमा बसेर सबैजनाले हुन्छ नि गीतहरू गाउने, एकअर्काले सिकाउने, अनि साथै त्यो प्र्याक्टिस गर्न जाँदाखेरि सबैजना बसेर टिम बनाएर दोहोरी खेलिदिने होइन, त्यो सबै कुराहरू याद आउँछ। एकदमै रमाइलो रमाइलो पलहरू छ। अनि बसेर हामी अझ गेमहरू खेल्थ्यौँ, त्यो लुडो खेल्थ्यौँ मोबाइलमा, त्यही पनि होइन, सबै कुराहरू यस्तो रमाइलो रमाइलो हुन्थ्यो, त्यही नै हो याद आउँछ।
भनौँ न नेपाल आइडलबाट जब बाहिरिनु भयो, नेपाल आइडलको अडिसन राउन्डदेखि नै अब राम्रो प्रस्तुतिका साथमा प्रस्तुत हुनुभएको थियो। त्यसपछि भनौँ धेरै समय पार गर्नुभयो, त्यस समयमध्ये पनि बाहिरिँदाखेरि नरमाइलो लागेन?
पक्कै पनि लाग्छ नै नरमाइलो त होइन, स्वाभाविक हो। नरमाइलो पनि लाग्यो, साथै ठिक छ, राम्रो भयो, यहाँसम्म आइपुगेँ, ठुलो कुरा हो भन्ने जस्तो पनि लाग्थ्यो।
अब डेन्जर जोनमा परिसकेपछि होइन, तिनजनाबाट एकजनाले आउट हुनुपर्ने हुन्थ्यो। त्यो भनौँ तिनजना जब अन्तिम चरणमा तपाईँको त्यो हुन्छ नि, अब सन्ध्या जाेशी तपाईँ आउट हुनुभएको छ भन्नुभन्दा पहिला चाहिँ कस्तो फिल भइरहेको थियो, सेयर गर्न मिल्छ?
कस्तो फिल भइरहेको थियो भन्नाले त्यो एक्ज्याक्टली यस्तो फिल भइरहेको थियो भन्न पनि कस्तो कस्तो त्यो फिलिङ्सलाई जब डिस्क्राइब गरिन्छ त्यो डिस्क्राइब गर्न एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर अब अलिअलि डर लागिरहेको थियो होइन, नर्भसनेस थियो पक्कै पनि, तर लागिरहेको थियो ठिकै हुन्छ होला, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने चाहिँ म सोच्छु। त्यही भएर राम्रै पनि हुन्छ होला जे भए पनि जस्तो पनि लागिरहेको थियो। मिक्स्ड फिलिङ्स सबै कुराहरू खेलिरहेको थियो।
अब यसपछि सन्ध्या जोशीको यो यात्रा, यो साङ्गीतिक यात्रा छ जुन, यो यात्रा अगाडि बढ्छ या पढाइका कुराहरू छन्, त्यसपछि अब भनौँ न तपाईँको एउटा बाटो होला, तपाईँले देख्नुभएको सपना होला, तपाईँको आमाबुवाले देख्नुभएको एउटा सपना होला, या भनौँ न धेरैले तपाईँका लागि देख्नुभएका धेरै सपना छन्, त्यसमध्ये सन्ध्या जोशीको अबको बाटो चाहिँ के रहन्छ?
अबको बाटो भनेको सबै कुरालाई सँगै लाने हो, अनि पढाइ आफ्नो ठाउँमा छ, पढाइ कम्प्लिट गर्नुपर्छ, इम्पोर्टेन्ट कुरा हो होइन, त्यो पनि गर्छु। त्यो अब मेरो लास्ट इयर हो अहिले ब्याचलर्सको, त्यो पनि सकाउँछु। अनि त्यो सकाउँदा सकाउँदै म्युजिकलाई पनि सँगै नै लिएर जान्छु जस्तो लागिरहेछ। अहिले गीतको लागि पनि म ट्राई गरिरहेको छु आफ्नो ओरिजिनल गीत निकाल्ने, अनि त्यो पनि निकाल्छु होला पछि पनि। सक्यो भने जति सकिन्छ राम्रो राम्रो गीत निकाल्ने अनि अडियन्सलाई अझै राम्रो गीतहरू निकालेर सुनाउने चाहिँ धोको छ।
हुन्छ, एउटा अर्को गीत सुन्छौँ नि हामी।
हस्, यो गीत चाहिँ झ्याम्म झ्याम्म भन्ने नन्दकृष्ण जोशीजीको, उहाँले धेरै हेल्प गर्नुभएको थियो मलाई यो गीत गाउँदाखेरि, आफैले सिकाइदिनु भएको थियो। अनि अब मेरो घर डोटी पनि, हजुरको घर अछाम पनि होइन, अलिअलि मिल्छ पनि। सो स्टार्ट गर्न चाहन्छु। डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफ्या, झ्याम्म झ्याम्म मलाई पनि उडाइ लैजा हिउँचुलीका डाँफ्या, झ्याम्म झ्याम्म कहिले मन महाकाली कहिले मन भेरी, झ्याम्म झ्याम्म आउँदा जाँदा भेट गरौँला नबिर्से है फेरि, झ्याम्म झ्याम्म आहै नबिर्से है फेरि, झ्याम्म झ्याम्म। Thank you.
आहा, निकै मिठो, पश्चिमको देउडा संस्कृति झल्किने खालको यो गीत। नेपाल आइडलको स्टेजमा उभिसकेपछि पश्चिमको देउडा संस्कृतिलाई त्यहाँसम्म पुगाउने, हुन त तपाईँ पश्चिमको एउटै हुनुहुन्थ्यो र त्यहाँसम्म पुगाउने तपाईँ मात्रै पनि हुनुहुन्छ, यस कारणले विशेष गरेर सबैलाई गर्व पनि लाग्छ सुदूरपश्चिमवासीहरूलाई। नेपाल आइडल अहिले अब 6जना बाँकी रहनु भएको छ होइन, 6जनाबाट पनि नेपाल आइडल अब भावी अब पहिलो नेपाल आइडल चाहिँ को बन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मैले भन्दा पनि त्यो अडियन्सले भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अडियन्सको समर्थन एकातर्फ हुन्छ नै होइन, तपाईँले पनि अब तपाईँ आफैले प्रतिस्पर्धा पनि गर्नुभयो, त्यो हरेक तपाईँले बुझ्नु पनि भएको होला भित्री कुराहरू, को हुन्छ जस्तो चाहिँ लाग्छ नि आफूलाई, यो चाहिँ हुन्छ भन्ने गेस अब हामीले भन्दा पनि तपाईँले गरेको गेस त अझै विशेष रहन्छ होला।
मैले चाहिँ त्यो भन्न सक्दिनँ, अहिलेसम्म कुनै गेस पनि मेरो मिलेको छैन होइन, त्यही भएर म गेस गर्दिनँ, गेस गरेपछि नमिल्न सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर सबै नै राम्रो हुनुहुन्छ, सबैले राम्रो गरिराख्नु भएको छ। अहिले 6जना मात्रै जो पनि जित्छ होइन, उहाँ जस्ट डिजर्भिङ नै हुनुहुन्छ सबैजना।
अब नेपाल आइडलबाट तपाईँ बाहिरिसकेपछि भनौँ न, जाँदाखेरि र बाहिरिँदाखेरि त अवश्य नै फरक छ, त्यो भनिहाल्नु पनि भयो। पछिल्लो अब साथीहरूको, तपाईँलाई मन पराउनेहरूको भनौँ, तपाईँको यो सङ्गीत यात्रालाई मन पराउनेहरूको प्रतिक्रिया कतिको पाइराख्नु भएको छ?
एकदमै धेरै प्रतिक्रिया पाइरहेछ अनि मैले पनि त्यो रिप्लाई पनि गर्न सकेको छैन धेरैलाई, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु होइन, किनकि म एक्लै भएर पनि होला। अब सबैले मेसेज गरिराख्नुहुन्छ, जहिले पनि शुभकामनाहरू दिइराख्नुहुन्छ होइन, तर रिप्लाई चाहिँ सबैलाई गर्न सक्दिनँ, त्यसको लागि सरी भन्न चाहन्छु सबैलाई। समग्रमा चाहिँ मैले रिप्लाई गरिसकेकी छु र अझै पनि ट्राई गर्छु सबैलाई सिङ्गल सिङ्गल रिप्लाई गर्न पनि, तर thank you so much, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै शुभकामना दिनुभएको छ।
नेपाल आइडलको स्टेजमा अब त गइसकेपछि अहिले फ्यानहरू त धेरै होला नै?
हजुर, फ्यान्स भन्दा वेल विशर्स, सपोर्टर्सहरू धेरै हुनुहुन्छ।
अब भनौँ न, तपाईँ हेर्दैमा पनि राम्री हुनुहुन्छ होइन, तपाईँ राम्री भएर तपाईँका फ्यानहरू भएका होलान् या तपाईँको गायकी मन पराएर, गायनीलाई मन पराएर फ्यानहरू भएका होलान्, के लाग्छ?
अब मैले कसरी भन्नु, अब हुनुहुन्छ होला सबैजना, सबै मिक्स हुनुहुन्छ होला मेबी, मलाई त्यस्तो लाग्छ।
अनि यसो कमेन्ट गर्नेहरू, मेसेज गर्नेहरू तपाईँको चाहिँ गायनी राम्रो थियो भन्नुहुन्छ या तपाईँ राम्री हुनुहुन्छ भन्नुहुन्छ?
दुइटै टाइपको अडियन्स हुनुहुन्छ होइन, धेरै जस्तोले गायकी नै मन पराइदिनु भएको छ, धेरै जस्तोले मलाई नै मन पराइदिनु भएको छ, त्यसको लागि पनि thank you भन्छु।
मन पराउनेहरू त धेरै हुनुहुन्छ, त्यसमध्ये अब राम्री छ पनि भन्नुभएको छ, कसैले प्रस्ताव त गर्नु भएन प्रेमका लागि?
त्यस्तो नि भन्नुभएको छैन होइन, जस आउँछ नै, त्यो स्वाभाविक नै हो जस्तो लाग्छ मलाई, त्यस्तो खालको मेसेजेसहरू आउँछ। हजुरलाई के लाग्छ, मलाई कस्तो खालको अडियन्सले मन पराउनुहुन्छ के?
तपाईँ राम्री पनि हुनुहुन्छ, आफ्नो ठाउँमा छँदैछ होइन। मैले हेर्दाखेरि तपाईँ राम्री भएर भन्दा पनि तपाईँको क्षमतालाई नै हेरेको हुँ, यही भन्छु म त।
Thank you so much.
Nepal आइडलभित्र रहँदाखेरि तपाईँलाई सबैभन्दा धेरै भनौँ न अब सहयोग गर्ने, तपाईँसँग एकदम क्लोज हुने भनौँ न विशेष गरेर केटा साथीको?
बुद्ध भाइ थियो मेरो सबैभन्दा मिल्ने, एकदमै मिल्ने भाइ थियो ऊ चाहिँ, ऊ र म चाहिँ एकदमै क्लोज थियो।
अनि तपाईँसँग धेरै जिस्किने?
जिस्किने पनि ऊ नै थियो, ऊ र म एकदमै धेरै क्लोज भएको भएर पनि होला, जतिखेर पनि दिदी यहाँ आउनु न, जे कुरालाई पनि उसले सजेसन माग्थ्यो कि।
अनि तपाईँसँग धेरै रिसाउने?
रिसाउने अहिले यो टप 6 मध्येमा भन्नुभएको, टप 6 मध्येमा त्यस्तो रिसाउने त कोही पनि छैन।
पहिले नै
पहिले पनि त्यस्तो रिसाउने खालको मान्छेहरू थिएन हाम्रोमा चाहिँ, रमाइलो गर्ने खालको मान्छेहरू धेरै थियो।
भनौँ न अब अडिसन राउन्डमा हेर्दाखेरि होइन, तब छिरिसकेपछि अडिसन राउन्डबाट नेपाल आइडलबाट छिर्नुभयो, अब पछिको प्रतिस्पर्धा हुँदाखेरि कुनै एउटा घटना त्यस्तो जो बढी नै एकदमै हाँसो लाग्ने टाइपको, एकदम फन्नी त्यस्तो केही छ?
अडिसनमै फनी खालको थियो सायद मेरो होइन। अडिसन पछि अब अडिसनमा त्यो पछाडि फर्केर गीत गाउन लगाउँदा चाहिँ अलि सबैलाई चाहिँ फनी नै भएको थियो, मलाई चाहिँ डर लागिरहेको थियो। तर त्यसपछि अडिसन पछि पनि फनी मोमेन्ट्सहरू चाहिँ थियो धेरै होइन। अहिले एक्ज्याक्टली यो नै एकदमै फनी थियो भनेर चाहिँ याद आएन मलाई।
नेपाल आइडलमा आउनुभयो, अब यो म्युजिक लाइनमा हुनुहुन्छ, यो क्षेत्रमा लाग्नका लागि तपाईँलाई एकदमै धेरै सहयोग गर्ने, हौसला दिइराख्ने कोही मान्छे त्यस्तो छ?
मेरो पेरेन्ट्सहरू नै एकदमै धेरै हौसला दिने, सपोर्टिभ हुनुहुन्छ होइन। मेरो मम्मी बाबा नै भन्छु म त सबैभन्दा धेरै ठुलो इन्सपिरेसन।
अब यस पछाडिको एउटा सपना हुन्छ नि यो क्षेत्रमा लागिसकेपछि, म अब यो क्षेत्रमा लागिसकेँ, मैले यो क्षेत्रमा लागेर यो चाहिँ बन्नु छ, यो चाहिँ गर्नु छ भन्ने केही छ?
अब बन्ने त त्यही नै हो, म्युजिसियन नै बन्ने छु होइन, म्युजिसियन नै छु, अझै पनि राम्रो गर्दै जानेछु भन्ने चाहिँ लागिरहेछ।
करिब अन्तिम चरणमा पनि छौँ, कुराकानीको सिलसिला लामो रह्यो। अब तपाईँले मनपर्ने गीतबाट एउटा गीत सुनाउनुहोस् न।
हस् हुन्छ, म चाहिँ एउटा नारायण गोपालजीको गीत मलाई एकदमै मनपर्ने, सबैलाई मनपर्छ होला, यो सबैको एभरग्रिन सङ पनि हो होइन, केही मिठो बात गर भन्ने सुनाउन चाहन्छु। मेरो आफ्नै आफ्नै तरिका छ, आफ्नै भर्सन छ यो गाउने, त्यही भएर। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त रात त्यसै ढल्किँदैछ। धन्यवाद।
अब अन्तिममा तपाईँलाई भन्न मन लागेको र हामीले सोध्न छुटाएको के कुरा छ भने भनिदिनुहोस् न।
अन्तिममा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, साथै हाम्रो अडियन्स, मेरो वेल विसर्सहरू, सपोर्टर्सहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ हजुरहरूले सबैले मन पराइदिनुहुन्छ। अब आउने मेरो गीतहरूलाई पनि जसरी अहिलेसम्म मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, thank you so much नै भन्न चाहन्छु।